जस्तो भने
ودماغي بتعمل.
च्यानललाई होइन।
شايف عصافير.
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु र आज धेरै दिनपछि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। अनि के छ, सन्चै हुनुहुन्छ हजुरहरू? एकदम सन्चै हुनुहुन्छ होला होइन? एकदम ठिक हुनुहुन्छ कि? म मात्रै हो ठिक नभएको, मलाई सन्चो पनि छैन भनेको, कस्तो सन्चो छैन कि लास्टै भनेको यस्तो भइरहेको छ कि धेरै दिन भयो होइन। मलाई फेरि खोकी रुगा यस्तो होइन, धेरै भयो कि, धेरै दिन भयो यार, सन्चै भएको छैन भनेको। के भयो, त्यही भएर नि भ्लग बनाउनु पनि पाएको छैन कि। आज चाहिँ जे हुन्छ देखा जाएगा भनेर बनाइदिन्छु होइन। खोक्दा त खोक्छु होइन, तर माइन्ड नगर्नु होला है। माइन्ड त स्योर गर्नुहुन्न, मलाई थाहा छ त्यो चाहिँ, माइन्ड गर्दै गर्नुहुन्न। अहिले चाहिँ म चाहिँ रेडी भएर चट्ट परेर होइन चल्दिनु लाग्यो कि। कहाँ भन्दाखेरि त्यो कहाँ भन्ने कुरा त अहिले तपाईँलाई थाहा भइहाल्छ नि होइन, पहिला चल्दिउँ न त।
A few moments later.
So guys, अहिले चाहिँ म घर आइसकेँ होइन। घर आएको, घर आउने बित्तिकै यो भयो कि छ नि हाम्रो यहाँ चिया छ, अनि ट्याक्क चिया होइन, अनि चिया र बिस्कुट बजार दिनुपर्ने हुन्छ अब चाहिँ चिया र बिस्कुट चाहिँ। अनि के भएर गएको भन्दाखेरि चाहिँ विशाल साथी हाम्रो नेपाली कि, उसको चाहिँ कपडा सिलाउँदै रहेछ भोलि चाहिँ हाम्रो उहाँ जाने रहेछ कि बिहामा जाने रहेछ ऊ, आफ्नो उहाँ दिदीको कि कसको बिहा भन्थ्यो कि त्यहीँ जाने रहेछ। त्यही भएर त्यो कपडा सिलाउँदै रहेछ। त्यसको कपडा चाहिँ आज लिनु, हिजो दिएको रहेछ, आज लिनु गएको कि 2 दिनमै सिलाइदियो अरे कपडा, त्यति फास्ट रहेछ कि त्यहाँ सिलाउनु ठाउँ। अब मैले पनि त्यहीँ लाने भन्ने सोच गरिरहेको छु। अनि खासमा गएको चाहिँ म यसो भनेर गएको थिएँ कि केटाहरू छन् होला, यसो कन्टेन्ट मेरो लागि कन्टेन्ट नै हुन्छ होला भनेर गएको। केटाहरू चाहिँ चल्दिसकेको रहेछन् कि रापतितिर, मलाई खबर नै छैन। तिमीहरूलाई यही भिडियो अनुसार भनेको छु है, मलाई खबर दिएको छैनौ, तिमीहरूले घात गर्यो आज आएर मलाई। ठिक छ ल, आफ्ना भी टाइम आएगा, केही छैन है। अनि त्यही भएर गएको। अब त्यही आयो गयो गयो, उता बनाउनै पाइनँ कि बाटोमा, फेरि बनाउनै पाइनँ भ्लग नि। अनि बाइकमा जान्छु भनेको बाइक पाइएन कि, त्यही भएर साइकलमा गइयो। साइकलमा जाँदाखेरि मेसिन नपाइने रहेछ कि, बाटो त्यस्तै छ नि त, हिजो पानी परेको, उतातिर फेरि पुरै ढुङ्गाको बाटो हो कि, पुरै पानी नै पानी हुन्छ कि, त्यही भएर त्यस्तो उता बनाउनु पाइएन होइन। अनि अहिले चाहिँ म भर्खर घर आएको। घर आएर चाहिँ त्यतिकै बसिरहेको थिएँ। अनि फेरि मम्मीले ल्याइदिनु भयो चिया र बिस्कुट होइन। अनि 2 त बजिसक्यो, अनि दिन नै यत्तिकै गइरहेछ भनेको, 2 बजिसक्यो। अब के गर्ने के गर्ने, अब यस्तै छ। अनि अब चाहिँ यस्तो हो, मेरो भ्लग किन आएको छैन किन आएन भन्नुभयो होला होइन, कतिले उस नै गर्नुभयो होला। मेरो भ्लग चाहिँ अब मेरो के ए मेरो यो के भनौँ अब त्यो के भन्छ कि नै हो, त्यही उस भएन कि भ्लग गराउने चिजै भएन कि एउटा राम्रो। त्यही भएर क्वालिटीको लागि केही समय रोकिदिनु होला, योभन्दा बेस्ट क्वालिटी लिएर आउनेछु होइन। यो चाहिँ अब धेरै दिनको लागि हुँदैन यो क्वालिटी चाहिँ, तर यो मोबाइलले पनि धेरै साथ दिएको छ मलाई होइन। यो मोबाइललाई नि मैले त्यसै छोड्ने छैन। अब धेरै दिन कुर्न पर्दैन तपाईँले क्वालिटीको लागि चाहिँ, यो अनुहार छ नि, यो अनुहार देख्नको लागि कुर्न पर्दैन। आज चाहिँ आज गराउँछु, भोलि के हुन्छ थाहा छैन। यो भ्लग चाहिँ आज गराउँछु होइन, भोलि बनाउन पाउँछु कि पाउँदिनँ भन्ने त्यो त थाहा छैन होइन। अनि त्यसरी नै सपोर्ट गर्दै जानु होला। अबबाट ननस्टप भ्लग गर्छु। मेरो त्यो भ्लग गराउने अब न्यू मोबाइल आउँदैछ नि, न्यू मोबाइल आएपछि झन् त्यो आएपछि त ननस्टप भ्लग हुन्छ होइन, दिनदिनै डेली भ्लग गर्छु म त्यो आएपछि त होइन, त्यो टेन्सन छैन त्यसको लागि चाहिँ। अब चाहिँ यसरी धेरै ग्याप भयो होइन, धेरै उस भयो, त्यस्तो हुँदैन अब चाहिँ होइन। यसरी नै सपोर्ट गर्नु होला, यसरी नै ल्याउनेछु। खाएर के बाहिर निक्लेको थिएँ, मेरो फ्यान्सहरू आइसकेको रहेछ कि, मेरो फ्यान त्यहाँ बसिरहेको छैन, टिकटक बनाउनलाई कुरिरहेको छैन मेरो फ्यानहरू। अब यिनीहरूसँग हल्का एक दुईवटा टिकटक हानिदिनु पऱ्यो होइन। अनि के हुन्छ हेर्नु होला। अनि यो टिकटकलाई चाहिँ मैले हालौँ कि नहालौँ भइरहेको छ, कपिराइट लाग्छ जस्तो लाग्यो कि, लागेन भने चाहिँ म हालिदिन्छु है, हेर्नु होला है, लागेन भने हालिदिन्छु, हेर्नु होला। अनि यहाँ चाहिँ मस्त के हो सोल्टी हेरिरहेको त, के हो लड्ने हो? लड्दैन है फेरि, यो चाहिँ हाम्रो लड्दैन। अब यिनीहरूसँग यसो एक दुईवटा टिकटक हानिदिउँ अनि भेटौँला त गाइस। त्यहाँ देखेर आएको, यता फेरि अर्को सुरु भइरहेको रहेछ कि कार्यक्रम। के भइरहेछ यहाँ? के भइरहेछ? ओ मिस हेलो, क्या गरेसी? कति बेला आएको नानी स्कुलबाट? कति बेला आएको? इग्नोर गरिदिनु, तिमीले नि इग्नोर मलाई गरिदिने। हेर त हेर, आम्बो मलाई इग्नोर गरिदियो आज आएर होइन, यस्तो इग्नोर गर्यो होइन मलाई आज आएर।
खै त दादा बहिनीहरूले नि इग्नोर गर्न लाग्यो, के भन्नु होइन। मस्त हेर त, ए स्कुलबाट आउन पाएको छैन। ओ मिस हेलो, इग्नोर गरिदियो कि यसले। दुईवटा छन् कि हाम्रो चार खुट्टे जनावर दुईवटा घरमा, त्यही जनावरलाई हो। अगाडिबाट जेसिबी आइरहेछ। ल अब चाहिँ घरतिर गएर भेटौँला। बोल्न लाग्यो, खोकी लागेको लागि भयो कि यहाँ। यस्तो छ यो घरमा चाहिँ कोही रहन्छ क्या, सुनसान रहेछ। अब चाहिँ ट्याक्कै घर जानु लाग्यो। त्यो पारामा अरू पारामा होइन, हिँड्दै हो लठाङ लठाङ बाटोमा लठाङ लठाङ गर्दै हिँड्दै हिँडेको। मम्मी चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ। अब के कसो हुन्छ घरतिर गएर हेर्नु होला होइन। बाटोमा त अब कति बोल्ने हो र, पहिला जस्तो छैन कि त्यो बोल्ने तरिकै घट्यो कि के हो यस्तो यहाँ पारा यार, यो होला पारामा। अब चाहिँ यहाँको अघि राम्रोसँग देखिएन होला कि, यहाँ पहिला मन्दिर थियो कि शिवको मन्दिर थियो। तपाईँले कोहीको न कोहीको भ्लगमा त देख्नुभयो होला। अहिले चाहिँ जे होस् निकालेछन् यहाँको चाहिँ मन्दिर भित्काएर। हाम्रो मूर्ति उता शिवको मूर्ति उता छ क्या। नयाँ सायद नयाँ बनाउनु भन्दै थिएँ, नयाँ मन्दिर बनाउने भन्दै थिएँ, त्यही भएर होला भित्काएको। हाम्रो शिव भगवान्हरू उता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। शिव, पार्वती, गणेश र त्यो भगवान्को नाम चाहिँ थाहा भएन। यहाँ हेर्नु न शिवलिङ्गहरू, 108वटा शिवलिङ्ग हो कि यो, 108 ट्याक्क छैन। यहाँ ठुलो शिवलिङ्ग छ। यहाँ चाहिँ हाम्रो नागदेवताहरू हुनुहुन्छ होइन। मेरै घरको साइडको मन्दिर हो कि फेरि। म बिहान उठेर यसो निक्ल्यो भने यो मन्दिरको दर्शन गर्न पाउँछु म दिँदैन। तर केटाहरूले भन्छन् तैँले मन्दिर बसेर सुन्तला खान्छ छैन भन्छन्। तिनीहरूलाई के थाहा मन्दिरको छेउमा गराउने मान्छेको दर्शन पाउँछ भनेर बिहान बिहान होइन। यो होला पारामा यो मन्दिर चाहिँ बन्दैछ होइन। ओ सिधै बाटो छ त कि बाटै खोल्न लाग्यो र यहाँबाट। ल है त गाई आउन पाएको छैन त्यहाँबाट, फेरि घाँस लिन आएको। हाम्रो साथमा छन् दुईवटा लफङ्गाहरू। हाम्रो हजुरबाले चाहिँ यहाँ घाँस काटिराख्नु भएको रहेछ। ओ काटिराख्नु भएको छैन। त्यहाँबाट आउने बित्तिकै घाँस लिन आउनुपर्छ कि हामी फेरि यहाँ देख्न सक्नुहुन्छ। घाँस काटेर भ्याइयो? ल ल म बोकाइदिन्छु। खोकी नि कस्तो लाग्यो, खोकी लगाएर नि हाँसे जस्तो लाग्छ यार खोकी नि। मुठा बाँडेको हो र डोको हो?
होइन
ए
यसमा
यत्रो डोको छ है, ठुलै रहेछ। नै म हटाइदिन्छु।
त्यसरी दिनु मिल्छ रातो।
हुन्छ मिल्छ। मम्मीलाई चाहिँ बोकाइदिइसकेँ होइन उता। ओए त किन आएछौ काले? ओए अर्को नै आइछ, त किन आएको? कुखुरा लाँदाखेरि कोही आउँदैन अहिले यहाँ, पछि पछि आए। मम्मी चाहिँ बोकेर अगाडि हिँड्छ म होइन। त्यत्रो काम छ कि कामै काम हुन्छ फेरि गाउँ
के भएर मकै भएको यो त किन नि?
होइन, बेला भयो भनेर होला कि होइन। अब चाहिँ यस्तै हो गाउँले जीवन भनेको, यस्तै हो गाउँले, यस्तै हो। ट्याक्क घाँस बोकेर उता नि काट्दै हुनुहुन्छ। अब फेरि गएपछि के काम हुन्छ थाहा छैन नि हो। अनि आजको भ्लग के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लग म यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, जय Nepal and bye bye guys.